दर्शकवृन्द नमस्कार। सदाजय आर्टशाला नेपालले विशेषतः नेपाली कला क्षेत्रका विभिन्न आयामहरूको बारेमा चाहिँ यस्ता किसिमका भिडियोजहरू, यस्ता किसिमका सामग्रीहरू बनाएर तपाईँहरूमाझ ल्याउँदै गरेको छ। यसै क्रममा आज हामीले तपाईँहरूलाई नेपाली लोक बाजा सङ्ग्रहालयको प्राङ्गणमा लिएर आएर नेपाली लोक बाजा संग्रहालय अनावरत रूपमा चाहिँ विगत लामो 30-40 वर्ष अगाडिदेखि चाहिँ नेपाली मौलिक लोकबाजाहरूको लाई सङ्ग्रहित गर्ने काम, त्यसको विभिन्न आयामका बारेमा अध्ययन अनुसन्धान गर्दै त्यसको संरक्षण र त्यसको प्रवर्धनमा लागिरहेको एउटा संस्था हो। त्यो संस्थाको प्राङ्गणमा आएर चाहिँ त्यो संस्थाले सङ्ग्रहित गरेको चाहिँ विभिन्न बाजाहरूको बारेमा आज तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। आज हामीलाई यो म्युजियम नेपाली लोक बाजा संग्रहालय चाहिँ यस संस्थाका संस्थापक अध्यक्ष रामप्रसाद कँडेलज्यूले चाहिँ यो म्युजियममा रहेका विभिन्न बाजाका बारेमा, त्यसको पृष्ठभूमिका बारेमा, त्यसको प्रयोगको बारेमा, त्यसको उत्पत्तिका बारेमा चाहिँ हामीलाई जानकारी गराउनुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आज हामी काठमाडौँको पचलीमा रहेको नेपालको सम्भवतः पहिलो लोक बाजा संग्रहालय, जहाँ 600 भन्दा बढी लोक बाजाहरूको चाहिँ सङ्ग्रहित छन्, त्यो सङ्ग्रहालयको भ्रमण गर्नेछौँ।
नमस्ते, नेपाली लोक बाजा सङ्ग्रहालयमा यहाँलाई स्वागत छ। हामीले नेपालभरिका बाजाहरू, विभिन्न जात जातिका बाजाहरू आज हामीले सङ्ग्रहालयमा सङ्कलित बाजाहरू अवलोकन गर्दैछौँ। यो बाजा चाहिँ यो सानो चाहिँ पुडीपु हो। पुडीपु भन्ने तिनवटा माटाको बाजा चाहिँ यो सुनुवार जातिले बजाउने बाजा हो। यो ङा बोन नेपालको डोल्पा, मनाङ र मुस्ताङका केही भागहरूमा प्राचीन त्यो जातिहरूले बजाउने बाजा हो, बोन जातिहरूले। यो ओतनी नेपालको सतार जातिले बजाउने ओतनी बाजा। चाहिँ आर बाजा हो, यो चाहिँ गन्धर्व जातिको प्राचीन बाजा आर बाजा। यो बाजा चाहिँ पञ्चमुख वाद्य हो। चाहिँ पाँचवटा मुख भएको बाजा चाहिँ यो शिवको, भगवान् शिवको आराधना गर्दाखेरि जुन जुन मुखको पूजा हुन्छ त्यही त्यही मुखको बाजा चाहिँ बजाउने गरिन्थ्यो र अहिले यो बाजा चाहिँ बजाउन छोडिएको छ।
सर, हाम्रो यहाँ चाहिँ
हामीसँग त्यही 1200 भन्दा अलिक बढी बाजा होला र नेपालभरि चाहिँ 1350 जति पत्ता लाग्यो। त्यो मध्ये झन्डै 700 प्रकारको बाजाहरूमध्ये चाहिँ हामीसँग बाजाहरू छन्।
1200 प्रकारका बाजा चाहिँ हामीसँग
होइन, 1350 प्रकारको बाजा छन्। त्यो मध्ये सङ्ग्रहमा हाम्रो चाहिँ 1200 आसपासमा बाजा, 1200वटा बाजा छ।
अनुसन्धानबाट फेला परेको
तर प्रकारमा चाहिँ झन्डै 600-700 प्रकारको बाजा हामीसँग सङ्कलन छ। अब यो चाहिँ अब सिर्लिङ भन्ने यो राई जातिको बाजा हो। अनि उताको चाहिँ त्यो खैँचडी, नुवाकोटे खैँचडी भयो, यो चाहिँ गर्रा खैँचडी भयो, त्यो ढ्याङ्ग्रो र डमरू भएको बाजा भयो। अनि यो तल चाहिँ एउटा राम्रो बाजा छ, यो चाहिँ ठाडो भएको, यो चाहिँ गोल्की भन्छ। यो हात्ती समात्नलाई ठुल्ठुलो रुखमा बसेर यो बजाएपछि हात्ती चाहिँ जङ्गली हात्ती नजिक आउने, सङ्गीत आकर्षित हुने, अनि धुनबाट अनि त्यसलाई चाहिँ हात्तीले ट्र्यापमा पार्नलाई समात्नलाई चाहिँ उयो गर्ने चाहिँ बाजा यो चाहिँ गोल्की भन्छ।
आकर्षित हुने त्यसको धुनबाट।
उदयपुर र सप्तरीको थारूहरूले बजाउने बाजा भयो।
ए ओके, यो मनरा भनेको चाहिँ यो मादल जस्तो छ यो त, होइन?
मनरा भनेको चाहिँ मादल जस्तै यो थारूहरूको चाहिँ माघीमा, अब माघे गते आउँदैछ, त्यो माघीमा बजाउने बाजा भयो।
ए ओके,
यो टुङ्ना भयो, यो चाहिँ हिमालमा भेडाको
यो मनरा भन्ने के अरे वाद्यवादन चाहिँ त्यही त्यो पर्व विशेषमा मात्रै बजाइन्छ कि अघि पछि पनि बजाइन्छ?
पर माघीमा अरू बेला पनि बजाइन्छ, तर मुख्य चाहिँ माघीमा 7-8 दिन जात्रा लाग्छ, गर्ने भयो।
ए, विशेषतः माघीमा चाहिँ बजाइन्छ।
अनि टुङ्ना चाहिँ भेडा गोठालाहरूले बजाउने भयो। त्यो उता सोर्याङमा भनेको चाहिँ भोजपुरको चाहिँ राईहरूले बजाउने, रेटेर बजाउने सारङ्गी जस्तै बाँसको सोर्याङमा भन्ने बाजा। अनि यो चाहिँ तलको सेरेन्जा भन्ने हो। यहाँ चाहिँ विभिन्न प्रकारका शङ्खहरू छन्। यो चाहिँ दाहिने शङ्ख भयो, अब मोती शङ्ख भयो, डल्ले शङ्ख भयो, अनि दाहिने अनि एकतारे शङ्ख भयो, अनि के अरे यो तुङ भयो, अनि त्यो नगरा भयो, यो च्याम्रङ, अनि त्यसै गरेर यो चाहिँ पिवाङ भन्छ, यो चाहिँ तामाङहरूको बाजा भयो। त्यो माथिको चाहिँ भमरा मुहाली भन्ने बाजा हो। यो चाहिँ कपालीहरूले मन्दिरमा कपालीहरूले बजाउने बाजा। अनि यताको चाहिँ यो पुङ भन्छ, गोरुको सिङ हो, त्यो हिमाली भेगमा बजाउने बाजाहरू हो। अनि अब विभिन्न जातिहरूका बाजाहरू, जस्तै काङलिङ भन्ने चाहिँ उपचार गर्दा मान्छे बिरामी हुँदाखेरि बजाउने बाजाहरू हो काङलिङ भन्ने। यो टोङ भन्ने बाजा हो। त्यो चाहिँ राईहरूको चाहिँ त्यो अर्कैको पुङ भयो। यो चाहिँ गोरुको सिङबाट बनेको चाहिँ राईहरूले बजाउने बाजा हो। यो ढोलकी भनेको, यो पोचाखी भनेको चाहिँ उसको यो जाँड बनाउने रक्सी बनाउने भाँडो हो क्या, माटोको भाँडो हो।
कोछाखी पुङ। ए ए
अनि कसैले माटोको भाँडोले बाजा किन नबनाउने भनेर उसले बाजाको क्रिएसन गरेर बनाएको बाजा हो होइन।
ए ए ए ए यो चाहिँ अलि बढी नेवारी समुदायले प्रयोग गर्ने बाजा।
यो चाहिँ नेवारी कोचा खी भनेको चाहिँ छाला मोडेर खरी लगाएको बाजालाई खी भन्छ कि।
ए ए
कोचा भनेको चाहिँ उनीहरूको जाँड रक्सी बनाउने भाँडालाई कोचा भन्ने हो।
भाँडोको कामले
अनि माथि चाहिँ त्यो नुवाकोटे खैँचडी भयो, अनि बाँसुरीहरू छ। अनि यो चाहिँ अब विश्वको सबभन्दा
ओ
ठुलो 7 फुट 3 इन्चको ठुलो सारङ्गी, अनि विश्वको सबभन्दा सानो बजाउन मिल्ने सारङ्गी, सबभन्दा सानो सारङ्गी 7 इन्चको छ र ठुलो 7 फुट 3 इन्चको सारङ्गी।
सारङ्गी। यो चाहिँ विश्वकै ठुलो र विश्वकै सानो।
विश्वकै सबभन्दा ठुलो र सानो हो,
यो चाहिँ बजाउनै मिल्छ।
बजाउन मिल्छ। कस्तो छ भने पहिला चाहिँ बाजाहरूको चाहिँ त्यो घोरमा र माझवाल र टिपमा के तिनटै स्वरमा बजाउने चलन थियो। अहिले चाहिँ सानो सारङ्गी मात्रै बजाउँछ, मझौला मात्रै बजाउँछन्, यो ठुलो बजाउने, यसले बेस बाजाहरू हो क्या, मधुरो आवाज निकाल्ने, गम्भीर गर्ने।
ए मधुरो आवाज,
र अहिले चाहिँ के छ भने हामी यो 100-150 वर्ष यता चाहिँ त्यो बेस बाजाहरू चाहिँ हामीहरूका लगभग हरायो। ठुला ठुला ड्रमहरू, ठुला ठुला चाहिँ यस्तो चाहिँ तार बाजाहरू होइन, यो हराउनाले के छ हाम्रो सङ्गीत चाहिँ चर्को भयो, गम्भीर भएन, अनि मान्छेलाई चाहिँ गहिराइ भएन, सतह मात्रै भयो।
गम्भीर भएन, गहिराइ भएन, मान्छेले त्यो अनुभूति गर्न पाएन।
हजुर,
यसको निर्माण चाहिँ यहीँ गर्नुभएको हो कि?
हामीले सङ्ग्रहालयले बनाएको, हामीले बनायौँ।
ए
यसलाई चाहिँ 2 वर्ष जति लाग्यो बनाउनु, एउटै रुखको काठबाट बनायौँ। र अनि हामीले 3 पटक यो बनाइसकेपछि सङ्ग्रहालयमा सप्ताह हुन्छ, सारङ्गी सप्ताह, 168 घन्टा 7 दिन 7 रात ननस्टप सारङ्गी बजाउने।
ए
त्यसमा यो पनि बाजा बज्यो, यो बजाएर सुरुवात गऱ्यौँ र समापन यो बजाउने, अनि बिचमा अरू बाजाहरू अरू सारङ्गीहरू पनि बजाउने, त्यसरी गरेर।
यो तपाईँले देखाउनु भएको तलको बाजा चाहिँ कुन जाति विशेषले चाहिँ प्रयोग गर्ने बाजा हो?
यो चाहिँ यो काठमाडौँ उपत्यकामा चाहिँ भजन कीर्तनहरू गर्ने त्यो बाजा गुठीहरू हुन्छ, बाजा खलहरू हुन्छ र मन्दिरहरूमा बिहान बेलुका आरतीहरू गर्दाखेरि बजाउने बाजाहरू चाहिँ बाजाहरू।
त्यो विशेष रूपमा
यो चाहिँ तामाको बाजाहरू, त्यो तलको चाहिँ हिटीमङ्ग भन्ने बाजा हो, त्यो धारो हुन्छ नि, ढुङ्गे धारो अथवा चाहिँ त्यो सुनधाराको आकारको भयो।
धारोको आकार हिटी।
अनि बिचको चाहिँ डोङ्छे भयो, यो तामाङको घ्याङहरूमा बजाउने बाजा भयो। अनि त्योभन्दा माथि चाहिँ यो लामो दुईवटा चाहिँ पोङ्गा भयो। अनि माथि चाहिँ त्यो घोडाचढी सेनाहरूले बजाउने बाजाहरू हो।
बस।
त्यसलाई चाहिँ तुरुङ्ग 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 अहिले पनि अब अलिक कम प्रयोगमा छन्।
यो घोडाचढी सेनाहरूले प्रयोग गर्ने बाजा त अहिले पनि प्रयोगमा छ, कम प्रयोगमा छ है।
अनि यो चाहिँ यताको शिखर भन्ने बाजा हो। यो शिखर भनेको चाहिँ हाम्रो नुवाकोटको भैरवी जात्रामा गर्ने बाजा। अनि यो चाहिँ तन्ती पटैका भन्छ। बौद्धहरूको चाहिँ प्राचीन बौद्धहरूको चाहिँ सङ्गीत चाहिँ उनीहरूले मन पराउने विषय होइन, सङ्गीतलाई उनीहरूले खासै प्रयोग गर्दैनन्। तर पछि पछि बिस्तारै सङ्गीतहरू पनि उनीहरूले गरे। अनि त्यसमा चाहिँ यो चाहिँ तन्ती पटैका भने तन्ती भनेको तार, पटैका भनेको ढोलक होइन, ढोलक र मा तारमा होइन कसरी गर्ने, यो चाहिँ धेरै पछि भने ललित विस्तर सूत्रमा उल्लेख गरेको छ।
ढोलक, ए ओके, तारसहितको ढोलक। बस।
यो चाहिँ त्यो अनुसार बाजा हजुर भयो।
ए यसको इतिहास चाहिँ त्यस्तो छ।
यो चाहिँ पश्चिमी नेपालमा बजाउने गाथाहरू गाउँदा बजाउने उनीहरूको बाजा हो।
ए ओके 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 ओके, हो हो हो।
यो सजेर गर्ने गाथाहरू
त्यो विशेष पहिरनमा सजेर चाहिँ त्यो होइन वरिपरि कथाहरू। ए
कथाहरू इतिहासहरू चाहिँ यो बाजा बजाएर विभिन्न जात जातिको सुनाउने बाजाहरू हो। यो चाहिँ भातै भन्छ। पहिला मल्लकालमा चाहिँ यहाँ नेपाली यहाँ सेना लडाइँको बेलामा पहिला नियमित सेना हुँदैन थियो, त्यो बेला सेना जम्मा गर्नलाई यो बजाएर टोल टोलमा गएपछि मान्छेले चाहिँ जम्मा हुने।
यो पूर्ण भाग नै यति हो कि यसको एउटा भाग छ?
यसको माथिको भाग चाहिँ हराएको छ, त्यो फुकेर बजाउने छ होइन।
ए ओके, यसको लामो हुन्छ नि है।
यो चाहिँ माथि ह्यान्जिङ भयो, यो चाहिँ झाँक्रीहरूले बजाउने घन्टी घङ्ला भयो होइन। अनि यो चाहिँ सतारहरूको बाजा तुम्दा भन्ने बाजा भयो। अनि यो चाहिँ खच्चड घैँटी, खच्चड घन्ट भयो, हजुर हो।
घन्टा खच्चडहरूको त्यो उ गर्दाखेरि लगाउने घन्टा।
यो चाहिँ मोहली भन्ने चाहिँ बेलको बढी शैवहरूले चाहिँ बजाउने बाजा, यो बेलको उसबाट गेडाबाट फुकेर बजाउने बाजा हो। अनि सानो उता नि त्यो उता पूजा मुहाली भन्ने बाजा, अनि यो रासाहरू, अनि विभिन्न किसिमका मुहालीहरू, घ्यालिङ, अनि यो जोर मुरली।
यो उदयपुरतिर चाहिँ अलि बढी प्रयोगमा आएको बाजाहरू चाहिँ
हजुर हजुर हजुर। चाहिँ यो तिन तारे सारङ्गी हो। यो पहिला चाहिँ तिनवटा तार भएको सारङ्गी हुन्थ्यो, अनि अहिले चाहिँ अब बढी चाहिँ तारहरू, अनि अब चारवटा तार गर्छन्, तर तार चाहिँ तिनटै हुन्छ कि।
अहिले चाहिँ सामान्यतया चारवटा तार। ए
तल्लो मन्द्र सप्तकको प हुन्छ, मध्य सप्तकको दुईवटा सा हुन्छ बिचको, अनि यता मध्य सप्तकको प हुन्छ क्या होइन।
ए भनेको प नै दुईवटा हुन्छ अनि ए सा दुईवटा भनेको तिनवटा तार नै हो।
प प प प दुईवटा सा दुईवटा हुन्छ अहिले। अनि पुरानोमा चाहिँ प सा प होइन, तिनवटा भयो।
ए तिनवटा।
अनि यो चाहिँ नागफणी भन्ने बाजा हो होइन। यो चाहिँ नागफणी चाहिँ यो कत्ला भएको नागफणी चाहिँ खास गोर्खाको योगीहरूले, रामचिरेको योगीहरू, गोरखनाथका अनुयायीहरूले बजाउने बाजा हो त्यो।
ए हो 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 हो।
अनि यताको चाहिँ अन्य योगीहरूले बजाउने बाजा हो, कनफट्टा योगीहरूले गर्ने।
कानफट्टा जोगीहरूले प्रयोग गर्ने कानफट्टा जोगीहरू
अनि बिचको डम्बा चाहिँ यो तामाङ जातिहरूले बजाउने डम्बा भयो। अनि यो चाहिँ बिन भयो, सपेराहरूले बजाउने। अनि उता गोपाल डन्डी। अनि यो चाहिँ देउखी भन्ने चाहिँ त्यो देउताहरूलाई पूजा गर्ने बेलामा, यात्रा गर्ने बेलामा देवी देवताहरूको गर्ने आराधना गर्ने भयो।
आराधनाको लागि।
यो तल चाहिँ यो कोले भन्ने छ, यो चाहिँ भैँसीलाई दुध दिने भैँसीलाई त्यो बोक्सी सोक्सी लागेर त्यो दुध दिएन भने अनि यो फुकेर यो लगाइदिएपछि फुकफाक गरेर लगाइदियो भने होइन दुध दिन आउँछ।
ए त्यो मान्यताबाट प्रेरित भएको बाजा। ए
किनकि यो बाजाहरू भनेको अब हामी मात्रै होइन, बाजा त सबै चिज छ, बाजा संस्कृति छ होइन, त्यो छ होइन।
संस्कार छ।
यो चाहिँ श्रीभम्प भन्छ, यो कलश जस्तो छ, त्यो माथि थोकेरपछि त्यो ताल रिदममा चाहिँ उयो गर्छ। यो चाहिँ बेस बाजा हो।
ए
र हामी चाहिँ 13 सालमा चाहिँ यो 13 सालसम्म देखिएको थियो बाजा, त्योभन्दा पछि सार्वजनिक प्रयोग भएको छैन। 13 सालमा चाहिँ हिमालयन अवाकिङ भन्ने चाहिँ त्यो अमेरिकनहरूले चाहिँ एउटा डकुमेन्ट्री बनाएको थियो, त्यसमा पनि चाहिँ त्यहाँ चाहिँ धीर्जलाल कुरुले बजाउनु भएको चाहिँ बाजा छ।
त्यसमा प्रयोग भएको छ। ए त्यस पछाडि यसको प्रयोग भएको छैन।
अनि हजुर प्रयोग छ। यो चाहिँ लुँ पोङ्गा हो। यो चाहिँ खास चाहिँ राजाहरूको सवारी भएको बेलामा आकाश भैरवको मन्दिर अगाडि बजाउने सुनको पोङ्गा हो यो चाहिँ। यो अरूभन्दा माथि चाहिँ गहनाहरू पनि छ होइन, सामान्य होइन। अनि यो चाहिँ भेरी, सवारी उनीहरू आउँदाखेरि बजाउने बाजा।
सवारी चलाउनुभन्दा अगाडि चाहिँ त्यो ए
अनि यो चाहिँ भेरी हो। यो भेरी चाहिँ यो मठ मन्दिरहरूमा र खास चाहिँ भैरवीहरूको देवीहरूको उसमा चाहिँ बजाउने। यो चाहिँ पश्चिमा, अनि यो चाहिँ पश्चिमा भने ज्यापुहरू जाने बजाउने बाजा हो।
यो चाहिँ के हो सर? यो ठुलो ठुलो चाहिँ
यिनीहरू चाहिँ के हो भने यो बाजाहरू चाहिँ होइन, यो चाहिँ पहिला के रहेछ भने हाम्रो शरीर चाहिँ पञ्चतत्त्वले बनेको हुन्छ।
परिष्कृत रूप हो सर, यो सानो सानो बाजाको के हो? यसको पनि आफ्नै मौलिकता छ।
अनि पञ्चतत्त्वले बनेको शरीरलाई पृथ्वी, जल, अग्नि, वायु, आकाश होइन, यो पाँचवटा छ हाम्रो होइन।
जल, वायु, आकाश, वायु, आकाश।
अनि यो पाँचवटा चाहिँ यो त्यो भाले बाजा भयो, यसमा त्रिशुल छ होइन, उतापट्टि साइडमा पोथी बाजा छ।
ए यस्तै किसिमको बाजा उता छ, एउटै होइन रहेछ त्यसो भए त्यो।
अनि यसो पोथी बाजा छ, भाले पोथी हुन्छ होइन।
ए हजुर।
अनि यसमा चाहिँ पाँचवटा रङ भनेपछि पाँचवटा तत्त्वको प्रतीक भयो होइन। अनि यो बाजा के रहेछ भने धेरै मान्छे जात्रा मात्रामा आउँदाखेरि अब ती मान्छेलाई त खुसी हुनु पर्यो, निरोगी हुनु पर्यो। पहिला अस्पतालहरूभन्दा पनि म्युजिकल हिलिङ गर्ने, साङ्गीतिक उपचार गर्ने चलन रहेछ।
उपचार गर्ने।
अनि सत्यमोहन जोशीले पनि के भन्नु भने इन्द्र जात्राको बेलामा पहिला चाहिँ त्यहाँ उहाँ बच्चा बेलामा देख्दाखेरि चाहिँ गुर्जुको पल्टनले चाहिँ त्यो कुमारीको मन्दिर अगाडि चाहिँ 10वटा चाहिँ यस्तो ठुल्ठुलो चाहिँ ढोलहरू यसरी बजाउँथ्यो भनेर उहाँले भन्नुहुन्थ्यो।
ए ओके।
अनि उहाँकै भनेकै आधारमा हामीले बाजा बनायौँ। यसमा चाहिँ के छ भने 10जना गुर्जुको पल्टनले चारवटा भाले चारवटा पोथी बाजा बजाउने होइन, जस्तो यो शिवरूपको भयो शक्ति रूपको भयो होइन, त्यो बजाएर चाहिँ मास हिलिङ गर्ने के पञ्चतत्त्वको तलमाथि भयो भने मान्छे त रोगी हुने, निरोगी हुने, रोग लाग्ने भयो, रोग सबैको ठिक होस् र सबै दीर्घायु भयो नि।
पोथी। ए ओके। बस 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 बस। यो सुस्वास्थ्य छ, दीर्घायुसँग जोडिएको
घर घरमा गएर बजाउनु त सकिन्न, सबै मान्छे जात्रामा हजारौँ मान्छे आउँदाखेरि त सबैले सुनुन् र सबैलाई चाहिँ उपचार होस्, कन्सर्ट जस्तो यो बजाएर चाहिँ हजुर।
सकेन, सबैलाई समेटेर एउटै ठाउँमा त्यतिखेरको कन्सर्ट जस्तो भनौँ न, होइन? अहिलेको कन्सर्ट जस्तो भनौँ न।
त्यही भएर यो पाँचवटा चाहिँ यसको प्रतीक हो। यो वीणा भयो, तिन तारे वीणा। अनि यो चाहिँ बाघमुखी बाणो लामो। अनि यो चाहिँ त्यो घन्टीहरू घङ्गला भएको चाहिँ यो पश्चिम नेपालमा चाहिँ रुकुम, रोल्पा, सल्यानतिर झाँक्रीहरूले बजाउने बाजा भयो होइन। अनि यी बाजाहरू चाहिँ अब के अरे टुङ्ना भयो होइन, डम्फुहरू छ होइन।
तुङ, टुङ्नालाई नै तुङ भन्छ, टुङ्ना फरक हो।
तुङ र अलिकति फरक हुन्छ, अलिक फरक हुन्छ।
ए यो चार पाटे खैँजडी भन्ने पनि हुँदो रहेछ,
खैँजडी भन्छ यो चाहिँ 3 पाटे, 4 पाटे, 5 6 7 8 9 10 11 भने अनन्त बाहु भन्छन्।
पाटा भएको।
पाटा पाटा भएको चाहिँ हुन्छ विभिन्न बेलामा गोलो गोलो बढी चलन छ, तर पुरानो चाहिँ यो यसरी चलन थियो।
ए अहिले चाहिँ त्यो गोलो तरिकाको प्रयोग अलिक बढी हुन्छ नि त।
अब यो नागफणी, भेरी, शिखर, खैँजडी, बालन खैँजडीहरू।
बालन खैँजडी,
अनि यो चाहिँ खुट्टामा लाउने पैजनहरू, नुपुरहरू, घ्याले हजुरहरू।
पाउजु भन्छ अहिले होइन? हजुर।
यो 5 पाली बाजा यसो ठोक्नु भन्छ। बाजा बजाउनुभन्दा पहिला बाजा निदा हुन्छ अरे कि
शङ्खमा पनि यही सिद्धान्त लागु हुन्छ होइन?
त्यो अनि 5 पाली गरेपछि बिउजिन्छ, अनि बल्ल यसले सङ्गीत राम्रो दिन्छ अरे भन्ने चाहिँ पुरानो विश्वास हो।
ए बास।
यो नेपाली, म चाहिँ रामप्रसाद कँडेल, मेरो घर चाहिँ धादिङ गजुरी बितलको हो। मैले 2052 सालमा स्वामी अखण्डानन्द सरस्वती गुरुदेवसँग साधना र दीक्षा लिएँ। ध्यान लगायत तन्त्रको साधनाको गुरुसँग दीक्षा लिएँ। त्यसपछि गुरुले मलाई एउटा शिष्यको रूपमा स्वीकार गर्नुभएपछि मैले गुरुदेव हजुरले के चढाउनु भनेको मैले, अनि गुरुदेवले त्यस्तो मलाई भौतिक वस्तु केही चाहिँदैन, देशको लागि सानो काम गर भन्नुभयो। अनि मैले चाहिँ अनि अब देशको लागि अब के गर्न सक्छु त भन्दाखेरि नेपाली लोक बाजा संग्रहालय आजसम्म बाजाहरूको कसैले पनि ध्यान दिएको छैनन्, नेपालमा धेरै बाजाहरू हुनसक्छ होइन, ती बाजाहरूको सङ्ग्रहालय बनाएर मेरो गुरुदेवलाई म चढाउँछु भनेर मैले चाहिँ प्रतिज्ञा गरेँ। यो 2052 सालमा, अहिले 50-30 वर्ष भयो।
52 साल,
30 वर्षदेखि चाहिँ हामीले नेपाली लोक बाजाहरूको अध्ययन, अनुसन्धान, सङ्कलन र त्यसलाई प्रदर्शन गर्ने कामहरू चाहिँ हामीले गरिआएका छौँ।
धेरै लामो इतिहास।
र अहिलेसम्म नेपालमा 1350 प्रकारका जति बाजा रहेछन्, ती बाजामध्ये चाहिँ हामीसँग झन्डै 1200वटा जति बाजा छ, तर चाहिँ 670 प्रकारको जति बाजाहरू हामीसँग सङ्ग्रहालयमा सङ्ग्रहित छन्।
यो म्युजियममा चाहिँ 670 प्रकारका बाजाहरू सङ्ग्रहित गर्नुभएको छ।
70 प्रकारका बाजाहरू सङ्ग्रहित छन्। यो कस्तो भने अब यो मेरो साधना हो होइन। नेपालमा हाम्रा पुर्खाहरूले यति धेरै बाजा बनाएछन्, फेरि एउटै बाजा पनि गाउँ पछि तालबोल फरकहरू छ। एउटै मादलको पनि झ्याउरे तालहरू एउटा गाउँबाट अर्को गाउँमा जाँदा त्यही झ्याउरे नै ताल हो, तर बजाइ फरक हुन्छ होइन। यो धेरै ठुलो रहेछ र हामी वास्तवमा नेपाल चाहिँ विश्वको सङ्गीतको गुरुकुल रहेछ र हामीसँग धेरै बाजाहरू, धेरै नाचहरू, 60,000 भन्दा बढी भाकाहरू, 3,000 लगभग 3,000 जति नाचहरू र 1350 त भयो, खोज्दै जाँदा बढी पनि बाजाहरू हुन्छ होइन। र बाजाका तालबोलहरूको असङ्ख्यहरू छन् होइन। यी चिजहरू चाहिँ म आफू सङ्गीतको विद्यार्थी नभएको हुनाले मलाई चाहिँ के लाग्यो भने रमाइलो लाग्यो। त्यो एउटा साधना पनि मेरो गुरुको लागि गरेको भयो, अर्को कुरो सिक्ने भयो र म एउटा असल विद्यार्थी भएर यसको अध्ययन, अनुसन्धान, सङ्कलनको कामहरू गरेँ। र यो गर्दाखेरि अब नेपालका 60वटा जिल्लामा जति म आफै पुगेँ, अरू जिल्लाहरूमा मेरो साथीहरू पुग्नुभयो र हामीले चाहिँ आजसम्म गरेका सामानहरू, बाजाहरू सङ्ग्रहित छन्। त्यस्तै गरेपछि अनि बाजा कसरी बन्छ, कहाँबाट बन्छ, केबाट बन्छ, केले बन्छ, कहिले बनाउनु हुन्छ, कहिले बनाउनु हुँदैन, कसरी, यी सबै कुराहरू विज्ञान होइन। यो चाहिँ जति पनि मान्छेको चाहिँ ट्रेडिसनल नलेज भन्छ, दिमागमा भएको ज्ञानहरू चाहिँ पुस्ता हस्तान्तरणबाट आएको ज्ञानहरूले हामीले त्यसलाई अभिलेखीकरण पनि गरेका छौँ। अडियो भिजुअल हामीसँग 40,000 घन्टा जति चाहिँ हामीसँग श्रव्य दृश्य सामग्रीहरू सङ्कलन छन् होइन। ती चिजहरू 40,000 घन्टा जति चाहिँ हामीसँग सङ्कलन छन्।
40,000 आवर्स।
त्यसमा झन्डै हामीले 5,000 घन्टा जति हामीले त्यसलाई डिजिटाइज गऱ्यौँ, अर्काइभ गऱ्यौँ, अरू बाँकी छ गर्दैछौँ। र यी चिजहरू गर्दाखेरि के छ भने यो चाहिँ नेपाल, गुरु नरहरिनाथले भन्नुहुन्थ्यो नेपाल चाहिँ विश्वको गुरुकुल भन्नुहुन्थ्यो। हामीसँग तराईको भूगोल पनि छ, विश्वभरिका तराई जस्ता क्षेत्रमा समुद्र सतह नजिकका क्षेत्रमा बज्ने बाजाहरू पनि हामीसँग छ। पहाडी भूगोलमा बज्ने, पहाडी अल्टिच्युडमा बज्ने बाजाहरू पनि छ। त्यहाँका चराचुरुङ्गी तालबोलबाट भाका, नाच गीतहरू गऱ्यौँ। त्यसै गरी उच्च हिमाली भूभाग पनि हामीसँग छ र विश्वका उच्च हिमाली भूभागका बाजाहरू, गीतहरू, सङ्गीत, संस्कृति पनि हामीसँग छ। भनेपछि यो गुरुकुल चाहिँ लाई जीवन्त राख्न सकियो भने भोलि हामीले संसारभरि हाम्रा अन्तबाट लुप्त भइसकेका पनि त्यो गीत सङ्गीतहरू हामी बचाउन सक्छौँ र यसलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ, सिकाउन सक्छौँ भनेर संरक्षणको काम हामीले गरेको।
यो सङ्ग्रहालय घुमिरहँदाखेरि चाहिँ मेरो चाहिँ बाजाप्रतिको बुझाइ अलिक फराकिलो भयो कि।
हजुर
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि बाजा भनेको सङ्गीतको लागि, मान्छेलाई आनन्दको लागि मात्रै बजाइन्छ भन्ने सोचेको थिएँ मैले।
हजुर
तर यहाँ तपाईँले सङ्ग्रहित गर्नुभएको अधिकांश बाजाहरूले चाहिँ त्यो स्वास्थ्यसँग पनि जोडिएको, मान्छेको सुस्वास्थ्यसँग, दीर्घायुको कामनासँग पनि जोडिएको, उपचार पद्धतिसँग पनि जोडिएको पाएँ क्या मैले।
हजुर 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 हजुर।
त्यसको बारेमा थोरै केही कुरा बताइदिनु न।
यो कस्तो छ भने बाजाबाट निस्किने तरङ्ग र हाम्रो शरीरको हाम्रो जुन बाणी अथवा फ्रिक्वेन्सी भन्छ नि, हाम्रो हरेक मान्छेको फरक फरक फ्रिक्वेन्सी छ। फ्रिक्वेन्सी तलमाथि भयो भने र हाम्रो नाभिको स्पन्दन तलमाथि भयो भने हाम्रो सङ्गीत चाहिँ के छ भने हाम्रो शरीर हामी अस्वस्थ हुन्छ र शरीरको सङ्गीत, प्राकृतिक सङ्गीत हाम्रो बिग्रिन्छ। त्यो बिग्रियो भने हाम्रो सङ्गीत हामी स्वस्थ हुँदैनौँ। त्यो स्वस्थ बनाउनलाई सङ्गीतै चाहियो। जस्तो नाभिको चक्र, जस्तो हामीले मान्ने चाहिँ मुटुको चाल मान्छौँ, त मुटुको चाल सङ्गीतसँग जोडिए अब कति बेला हामीलाई थाहा छैन। फोक्सोको पनि हाम्रो चाहिँ त्यो पनि ताल छ, त्यो पनि स्वर छ, त्यो पनि हाम्रो याद भएन। तर नाभि हामी जन्मिँदै अथवा जन्मिँदा पहिला आमाको उसँग जोडेको नाभिको ताल त्यो सुर बिग्रियो भने हामी अरू आरोग्य हुँदैनौँ, रोगी हुन्छौँ। भनेपछि त्यो बनाउनको लागि चाहिँ सङ्गीतकै त्यो ताल र सुर चाहिन्छ।
त्यो भनेको प्राकृतिक रूपमा ढुङ्गा, माटो, काठ, छालाबाट बनेका, धातुबाट बनेका, यी हाम्रो वरिपरि भएका प्रकृतिमा भएका चिजहरूबाट बनेका साधनहरू हामीले चाहिँ त्यसबाट बनाएर आवाज निकाल्यो भने, त्यो सङ्गीत निकाल्यो भने, त्यसको स्वर निकाल्यो, ताल निकाल्यो भने हामी आरोग्य हुन्छौँ। र यी बाजाहरू चाहिँ प्राचीन रूपमा चाहिँ जस्तो अस्पताल बने, वीर अस्पताल बने कति भयो होला, कति भएको छैन। तर हाम्रो चाहिँ के हो त भने प्राचीन रूपमै हजारौँ हजार वर्षदेखि चाहिँ हामीले बाजाहरू बनाएर बाजाबाट म्युजिकल हिलिङ भन्छ, अहिले साङ्गीतिक उपचार भन्छ, त्यो गर्ने पद्धति छ।
उपचार
त्यो धेरै बाजाहरू चाहिँ तपाईँले देख्नुभयो हाम्रो चाहिँ स्वास्थ्यसँग होइन त्यो बाजाहरू छन्।
सँग जोडिएको र
त्यसले गर्दाखेरि बाजाहरू हामी चाहिँ जनस्वास्थ्यसँग जोडिएको छ, पशुपन्छीहरूसँग जोडिएको छ, है जीवजन्तुहरूसँग जोडिएको छ। अनि यी सबै चाहिँ गरेर एउटा चाहिँ लोक भनेको, लोक बाजा भनेको चाहिँ आफ्नो वरिपरि भएको, आफ्नो पर्यावरण, आफ्नो वरिपरि समाजमा भएको, समाज आसपासमा भएको चाहिँ जल, जमिन होइन, आकाश होइन, पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, पञ्चतत्त्वमै आधारित भएको चाहिँ हाम्रो शरीर पञ्चतत्त्वमै आधारित भएको बाजा बजाएर हामीलाई उपचार गर्ने पद्धति।
पञ्चतत्व। एकदमै इन्ट्रेस्टिङ। यहाँ तपाईँहरूको यो सङ्ग्रहालयमा चाहिँ सबैभन्दा पुरानो बाजा कहिले बजाएको बाजा सङ्ग्रहित गर्नुभएको छ र अहिले पछिल्लो समय प्रयोग भएको बाजा चाहिँ कुन छ? सुरुवाती सबभन्दा पुरानो बाजा र अहिले पछिल्लो समय तपाईँले सङ्कलन गर्दै जाँदाखेरि थप्नु भएको बाजा चाहिँ कुन बाजा हो?
अब पछिल्लो बाजा त भन्न मिल्यो होइन, अहिले हामीले पछिल्लो आएको हाम्रो बाजा राशिको खैँचडी हो। विभिन्न बच्चा जन्मिने बेलादेखि उसको न्वारनको नामको आधारमा, उसको राशिको आधारमा बनेको बाजाहरू छ र मर्दाखेरि त्यो बाजा सँगै जाने भन्दा राशिको सँगै एउटा चिना, एक मानो चामल र त्यो बाजा सँगै जाने, जन्मीदेखि मरेसम्म हुने एउटा यात्रा गर्ने एउटा बाजा छ। त्यो चाहिँ हामी बिचमा 100-200 वर्षदेखि हामीले त्यो बजाउन बनाउन छोडेका रहेछौँ। त्यो बाजा राशिको खैँचडीहरू छ, 12वटै राशिको खैँचडी छ, मेषदेखि मीन राशिसम्मको एउटा त्यो नयाँ अहिले पछिल्लो बनेर आएको बाजा त्यो हो, लुप्त भएको तर बनेको बाजा हो। तर पुरानो बाजा चाहिँ के छ भने हामीले यति हो भन्ने हामीसँग त तिथिमिति नभएको हुनाले अब हामीले प्रमाण नभइकन भन्न त अब अप्ठ्यारो हुन्छ, सङ्ग्रहालयले बोल्ने कुरा हो। त्यसले गर्दाखेरि हामी यति पुरानो बाजा भनेर हामी चाहिँ भन्न सक्ने प्रमाणहरू हामीसँग चाहिँ कम छ।
नै यो लोक बाजा संग्रहालय, नेपाली लोक बाजा संग्रहालय, यो लोक भनेको चाहिँ अलिक काठे भाषालाई मान्छेको बुझाइ चाहिँ लोक भन्दा साथै अलिक काठे भाषा होइन, अलि जोडसँग मादल चम्काएर बजाउने भाषालाई चाहिँ मान्छेले लोकगीत भनेर अलिक बढी चिन्दो रहेछ।
नेपाली लोक बाजा हजुर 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 हजुर
तपाईँकोमा चाहिँ यहाँ बहुत विविधता रहेछ, एकदम डाइभर्स होइन, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृति होइन, विभिन्न स्थान विशेषका बाजाहरू पनि रहेछ। लोक बाजा यो परिभाषालाई भन्दा पनि अझ फराकिलो परिभाषामा तपाईँले म्युजियम बनाउनु भएको रहेछ।
हजुर।
अलिकति मान्छेको बुझाइलाई अलिकति न्यारो बनाएको जस्तो त होइन नि यो लोक बाजा भनेर भनिरहँदा चाहिँ।
होइन, लोक यसो छ, लोक भनेको कसो भने व्याप्त हो क्या, सबैमा फैलिएको हो क्या। जस्तो मादल बजाउँदाखेरि तपाईँ सानो जन्मेको बच्चादेखि लिएर एकदम बुढो मान्छे, बुढाबुढी मान्छेहरू सबैले बराबर आनन्द प्राप्त गर्न सक्छ। लोकको विशेषता के हो भने कुनै लोकगीत गाएछ भने त्यो गीत चाहिँ एउटा उमेर समूहलाई हुँदैन क्या, सबैको लागि हुन्छ क्या, होइन। जस्तो कुमार दाईको छ नि बागलुङ बजार काली गङ्गा निर्माया ठुली तिमीलाई मालुम छैन है, त्यस्तो गीतहरू अथवा लोकबहादुर दाईको आमा रुँदै गाउँ बेसी मेलैमा, छोरा रुँदै गोरख, यस्ता रियलहरू गाउँदै होइन, यी गीतहरू भनेको सबै उमेर समूह सबैलाई हुन्छ क्या।
गोरखको रेलैमा।
म त्यो गीत गाउँदा, त्यो बाजा बजाउँदा त्यो नाता सबैलाई ढाक्न सक्ने हो भने त्यो छाता जस्तो के, त्यो चाहिँ लोक भयो होइन। अनि अरू चाहिँ जस्तो चाहिँ अब अरू पृथकहरू हुन्छन् फेरि, अब पृथक बाजा बेग्लै हो। लोक भनेको व्याप्तता हो क्या, समूहमा, समाजमा, क्षेत्रमा, भूगोलमा, देशमा, संसारमा व्याप्त भएको बाजा हो। त त्यस्तै आकार प्रकारका संसारभरि अन्त पनि बाजा छन्, हाम्रो मात्रै होइन, हाम्रो आकारसँग मिल्ने बाजा अन्त पनि छन्। जस्तो पेरुको हिमालमा बजाउने बाजा र हाम्रो चाहिँ त्यो के छ, हाम्रो नेपालको हिमाल बजाउने बाजा लगभग एकै प्रकारका एकै आकारको हुनसक्छ, किनकि त्यो भूगोलले निर्धारण गर्छ होइन।
नेपालकै भूगोलले निर्धारण गर्छ।
त्यसले गर्दाखेरि यो व्याप्तता हो कि लोक भनेको चाहिँ सीमितता होइन, व्याप्तता, त्यो चाहिँ विशालता, त्यसमा सबै अट्ने, सबै उमेर समूह, सबै जाति, सबै धर्म, वर्ण, लिङ्ग जम्मै अट्ने भनेको चाहिँ लोक भयो।
लोक भनेको व्याप्तताको रूप। यो सङ्ग्रहालय विश्वविद्यालय जस्तै जस्तै त्यो आभास हुने किसिमको प्रकृतिको रहेछ कि। मैले जे जति समय यहाँ चाहिँ बिताएँ त्यो समय चाहिँ मैले चाहिँ यो म यहाँ थोरै समय आउँदाखेरि चाहिँ होइन धेरै नै मैले ज्ञान पाएको जस्तो लाग्यो मलाई आफूलाई व्यक्तिगत रूपमा महसुस भयो। यहाँ आउन चासो राख्ने मान्छेहरूले चाहिँ यहाँ आउने मान्छेहरूले यहाँ आउन चासो राख्ने मान्छेहरूको चाहिँ मैले त्यो तपाईँसँग छलफल गर्नुभन्दा अगाडि अलिकति पृष्ठभूमि हेर्दाखेरि उहाँहरूको प्रतिक्रिया पनि हेरेको थिएँ, एकदम सकारात्मक प्रतिक्रियाहरू दिनुभएको थियो, एकदमै राम्रो काम भनेर भन्नुभएको थियो होइन।
सामान्यतया यहाँ तपाईँको म्युजियममा चाहिँ भ्रमण गर्न आउने मान्छेहरू चाहिँ कस्तो किसिमका प्रकृतिका मान्छेहरू आउनुहुन्छ, कस्ता किसिमका मान्छेहरू आउनुहुन्छ?
हजुर, पहिलो कुरो त जस्तो विद्यालयको विद्यार्थीहरू, किन विद्यालयको पाठ्यक्रममा हामीले बडो मुस्किल साथ कक्षा 9 र कक्षा नेपालीमा कक्षा 10 मा सामाजिकमा राखेका छौँ।
सामाजिक शिक्षा, हजुर।
त्यहाँ अरू पाठहरूमा अरू क्लासहरूमा पनि कम बेसी रूपमा छन् होइन। विद्यालयका विद्यार्थीहरू एक हो होइन। अरूको चाहिँ के छ भने अब सङ्गीत पढ्नेहरू विद्यार्थीहरू पनि छन्, कलेजमा युनिभर्सिटीमा पढ्ने भयो। अनि विदेशी अनुसन्धानकर्ताहरू सङ्गीतको अनुसन्धान गर्नेहरू पनि छन्। अनि विदेशी पर्यटकहरू जो सङ्गीतमा लाइभ म्युजिक हेर्न चाहन्छ, बाजा छुन चाहन्छ कि, किनभने त्यो बाजा छुँदाखेरिको जुन आनन्द छ नि त्यो बेग्लै प्रकारको हुन्छ कि।
अच्छा,
जस्तो टिभीमा हेरेर बाजा छुन पाउँदैन, यहाँ त बाजा छुन पाउँछन्।
छुन पायो, स्पर्श गर्न पायो,
बच्चाले के छ भने अब कसै पाँचवटा इन्द्रियले त्यो बाजा अनुभूति गर्यो भने बल्ल चाहिँ के छ त भने हामी चाहिँ अब त्यो बाजाप्रति हामी जोडिन्छौँ भनेर त्यसो गर्न पाउँछौँ होइन।
अनुभूति गर्नु पायो,
त्यसले गर्दा यी बाजाहरू चाहिँ अब ती प्रकारका मान्छेहरू आउँछन् र सबै उमेर समूहका मान्छेहरू आउँछन्। र विशेषतः सङ्गीतको चेत भएका, सङ्गीतको चेत भने कस्तो मान्छे भने एउटा मान्छेमा मानव छ नि, ऊ चाहिँ जब पूर्णता हुँदै जान्छ नि, पूर्णमदम पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर जो मान्छे एउटा पूर्ण मानवता शरीरमा आकार भएर मात्रै होइन, उसको हृदय मन मस्तिष्क होइन, ऊ चाहिँ जब मानवतावादी हुन्छ होइन, त्यसपछि उसमा सङ्गीत चाहिँ को नजिक हुन्छ ऊ, र उसले चाहिँ एउटा नादहरू, ब्रह्मनाद भन्छ, नादहरू सुन्न पनि सक्छ र सङ्गीत गर्दा उसलाई आनन्द आउँछ। किनकि कुण्डलिनी चक्रको अथवा चक्रको कुराकानी गर्दा उनीहरू चाहिँ छैटौँ शरीरमा जब चाहिँ पाँचौँ शरीर छैटौँ शरीर विशुद्ध चक्रमा उनीहरू पुग्छन् तब उनीहरूले ती कुराहरू चाहिँ अनुभूति गर्न सक्छन् स्वर र तालको। त्यसले गर्दाखेरि त्यो मान्छेको एउटा सङ्गीतको मोह भनेको चाहिँ एउटा मानवताबाट अलिकति माथि उठिसकेपछि यसको चाहिँ हुन्छ। त्यस्तो मान्छेहरू चाहिँ यहाँ सङ्ग्रहालय आउँछ।
त्यस्तो मान्छेहरू आउँछ। अध्ययन र अनुसन्धानसँग चाहिँ सङ्ग्रहालयलाई कसरी जोड्नु भएको छ तपाईँले? यो बाजाहरू सङ्ग्रह गरेर राख्नु भएको छ होइन, त्यो सँगसँगै तपाईँले अघि भन्नुभयो हामीले चाहिँ संस्थालाई मौलिक लोक बाजाहरू, नेपाली चाहिँ रैथाने बाजाहरूलाई चाहिँ अध्ययन अनुसन्धानसँग पनि जोड्छौँ, यसको प्रवर्धनमा पनि काम गर्छौँ भनेर भन्नुभयो।
हजुर हजुर।
त्यसलाई चाहिँ कसरी जोडिरहनु भएको छ, त्यो चाहिँ कसरी?
अब हामीले चाहिँ पब्लिकेसनहरू छ होइन, हाम्रो युट्युबहरू छ, हामीले बनाएको छौँ, भिडियो छ, अडियो छ, त्यसै गरी पुस्तकहरू छन् होइन, त्यो धेरै सामग्रीहरू छन्। अनि आएका मान्छेहरूलाई पनि हरेकलाई हरेक बाजाको बारेमा हामीले चाहिँ अब कतिपय हामी लिखित प्रकाशित गर्न सकेका छैनौँ है, ती बाजाहरूको बारेमा पूर्ण ज्ञान, उनीहरूको जाति, कुन जातिको बाजा कसरी बन्यो, किन बन्यो, कहाँबाट बन्यो, यी सबै कुराहरू हामी व्यक्तित्वमा पनि हामी चाहिँ अध्ययन अनुसन्धान गर्नेहरूलाई, मिडियाकर्मीहरूलाई र अरू लगायत जो चाहिँ सरकार राख्छ उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ।
तपाईँहरू वार्षिक रूपमा विभिन्न सङ्गीतसँग रिलेट गर्ने कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ, वर्कसपहरू पनि गर्दै आइरहनु भएको छ।
कार्यक्रम गर्छौँ। अब हामीले छिटै चाहिँ अब कन्सर्टहरू पनि गर्छौँ। बिचमा चाहिँ यो भूकम्पपछि हामीले नियमित गर्न सकेका थिएनौँ। सुमधुर लोक साङ्गीतिक यात्रा गुरुदेवको इच्छा अनुसार चाहिँ देशका गुरुहरूलाई चाहिँ यो साङ्गीतिक कन्सर्ट ल्याएर उहाँहरूले कन्सर्ट एउटा साङ्गीतिक माहौल चाहिँ गर्ने भनेर हामीले चाहिँ हरेक महिना चाहिँ गर्न सुरु पहिला गरिरहेको थियौँ 58 सालदेखि। बिचमा चाहिँ 72 सालदेखि भूकम्पपछि अलिकति हामी गर्न सकेनौँ, अनि अब फेरि अब गर्दैछौँ। र अनि अर्को चाहिँ के छ, यो अब नेपालको मात्रै नभएर विश्वको सङ्गीत कस्तो छ त भने international folk music film festival भनेर विश्वका म्युजिक सम्बन्धी बनेका मान्छे ल्याउनु सक्दैनौँ, नसक्दा उहाँ त्यो बेलाका म्युजिकहरू चाहिँ पनि हामीले यहाँ ल्याएर प्रदर्शन गर्छौँ। र त्यो चाहिँ नोभेम्बरको महिनाको अन्तिम उसमा चाहिँ मङ्सिरमा पर्छ, मङ्सिरको पहिलो दोस्रो हप्तातिर पर्छ। त्यो वार्षिक हरेक वर्ष हामीले 2011देखि गरेको, यसपालि 14औँ सकियो।
यो वार्षिक रूपमा हुने कार्यक्रम हो, हरेक वर्ष गर्दै आउनु भएको छ।
अब यसपालि 15औँ 2025मा नोभेम्बरमा चाहिँ 15औँ अन्तर्राष्ट्रिय लोक सङ्गीत फिल्म फेस्टिभल हुन्छ। त्यसै गरी विदेशी सङ्घ संस्थाहरूमा सङ्गीत सम्बन्धी युनिभर्सिटीका प्रोफेसरहरू, विज्ञहरू होइन, अनि त्यो बेला उनीहरूसँग कार्यपत्रहरू लेख्नेदेखि लिएर विभिन्न म्युजियमहरूमा नेपाली बाजाहरू छन्, ती बाजाहरूको बारेमा पनि त्यहाँका मान्छेहरू सोध्छन् हामीलाई, युनिभर्सिटीले म्युजियमहरू सोध्छन्, त्यसको बारेमा पनि हामीसँग जानकारीहरू हामीले प्रदान गर्छौँ होइन। र यसलाई चाहिँ अब एउटा चाहिँ अब विश्वविद्यालय त नभन्नु तर लोक सङ्गीतको स्रोत केन्द्रको रूपमा चाहिँ अब यो सङ्ग्रहालय विकास भएको छ।
हुन्छ, हस् रामप्रसाद सर, एकदम धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई।